नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा जीकेआइक्यू नेपालमा। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, आज मैले संयुक्त राष्ट्रसङ्घ सम्बन्धी महत्त्वपूर्ण 100 भन्दा बढी प्रश्नहरू लिएर आएको छु, जुन प्रश्नहरू योभन्दा अगाडिको जाँचमा सोधिसकिएको छ र पछि सोध्न सक्ने सम्भावित छन्। अति महत्त्वपूर्ण प्रश्नहरू छन्। हामीले यो प्रश्न लिएर आउनुको मुख्य उद्देश्य तपाईहरू पढेर बोर हुनुभएको छ भने हाम्रो भिडियो हेरेर र सुनेर धेरै कुरा सिक्नुहुनेछ र तपाई अर्को महत्त्वपूर्ण कुरा त हिँड्दै हुनुहुन्छ बाटोमा भने इयरफोन लगाएर हाम्रो प्रश्न उत्तर यो भिडियो सुनेर पनि धेरै कुरा सिक्न सक्नुहुनेछ। लागौँ साथीहरू प्रश्नतर्फ। मैले सबै महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? 24 अक्टोबर 1945 मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कति छन्? संस्थापक राष्ट्र 51वटा छन् संयुक्त राष्ट्रसङ्घका। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ, अमेरिकाको न्युयोर्क सहरमा। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन्? 6वटा भाषा रहेका छन्। ती भाषाहरू हुन् अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी भाषा। अनि संयुक्त राष्ट्रसङ्घले पछिल्लो पटक आधिकारिकता दिएको भाषा कुन हो? अरबी भाषा। पहिला 5वटा भाषा थिए आधिकारिक, अरबी भाषा थपिएसँगै पछिल्लो पटक यो थपिएसँगै संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू 6वटा पुगेका छन्। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? कहीँ भएछ, कहाँ हो साथीहरू, यो टाइपिङ मिस्टेक भएछ, यस्तै मिस्टेक अरू पनि हुन सक्छन्, त्यसको लागि सरी। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। त्यस्तै अर्को यो झुक्क्याउने क्वेसन कस्तो छ भने संयुक्त राष्ट्रसङ्घीय स्टाफ कलेज कहाँ रहेको छ भन्ने प्रश्न र यो संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ भन्ने प्रश्नले अलिकति झुक्क्याउँछ हामीलाई, यसमा ध्यान दिनुहोला। स्टाफ कलेज इटलीमा रहेको छ, इस अनि ई मिल्छ होइन, त्यो त्यतै हुन्छ भन्ने हुन्छ। अनि अर्को यो विश्वविद्यालय संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय जापानमा छ भन्ने यसरी ट्रिक लगाएर सम्झिनु होला। लगतै यो इटालीमा रहेको छ संयुक्त राष्ट्रसङ्घीय स्टाफ कलेज, यो इस अनि ई सँगै आउँछ, त्यही भएर ई यो इटालीमा पर्छ, यसरी सम्झिनु होला। आफ्नै तरिका हो, जुन तरिकाले सक्नुहुन्छ त्यही तरिकाले सम्झिन सक्नुहुनेछ। अनि संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालन भाषा कतिवटा छन्, कुन कुन भाषा हुन् भनेपछि अङ्ग्रेजी भएछ, अङ्ग्रेजी र फ्रेन्च। अङ्ग्रेजी र फ्रेन्च भाषा संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालन भाषाहरू हुन्। कतिवटा छन् भनेर पनि सोध्न सक्छ। यो कार्यालय सञ्चालन भाषा दुईवटा छन् र यो आधिकारिक भाषाहरू फेरि मान्यता प्राप्त भाषाहरू 6वटा रहेका छन्, यसमा पनि ख्याल गर्नुहोला। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नभए पनि खर्च बेहोर्ने राष्ट्र कुन हो? यो सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र होलिसी भन्ने राष्ट्रले सदस्य नभए पनि संयुक्त राष्ट्रसङ्घको खर्च बेहोर्छ। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक कुन हो? पक्का भएछ साथीहरू, सरी यसको लागि टाइपिङ मिस्टेक भएछ। पदक कुन हो? नानसेन। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पुरस्कार यो नानसेन पुरस्कार हो। संयुक्त राष्ट्रसङ्घको नोबेल पुरस्कार भने पनि हुन्छ यो नानसेनलाई। अनि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा नेपालले कहिलेदेखि भाग लिन थालेको हो? 1958देखि। नेपाल संयुक्त राष्ट्रसङ्घमा 1955मा सहभागी भयो। त्यसपछि 1956मा नेपालले पहिलोपटक संयुक्त राष्ट्रसङ्घीय दिवस मनायो र संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लियो र 58देखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना पठाउन थालेको हो। त्यस्तै 1959देखि स्थायी प्रतिनिधि पठाउन थालेको थियो नेपालले संयुक्त राष्ट्रसङ्घमा।
यो प्रश्न पछाडि पनि होला, त्यहाँ पनि हुनेछ। मैले अहिले पढेकोले भनिहालेँ, यस्तो बेला भनेपछि सम्झना हुनेछ जस्तो लाग्यो मैले तपाईहरूलाई। अनि नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? 72औँ सदस्य राष्ट्र हो नेपाल। नेपालसँग सँगै सदस्यता लिने सार्क सदस्य राष्ट्र कुन हो? श्रीलङ्का। नेपालसँग सँगै 17वटा देशहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएका थिए। तीमध्ये यो दक्षिण एसियाली सार्कमा सामेल देश भनेको यो श्रीलङ्का हो। त्यस्तै नेपाल, श्रीलङ्का लगायत 14वटा हो साथीहरू, 17 भनेको मैले सरी 16वटा, 14वटा अन्य गरी नेपाल श्रीलङ्का 2वटा अनि 14वटा अन्य गरी एकैचोटि सदस्यता लिएको लाई के नामाकरण गरिएको छ भने यो प्याकेज डिल अन्तर्गत यिनीहरूले 16वटा देशहरूले सदस्यता लिएका थिए संयुक्त राष्ट्रसङ्घको। त्यस्तै सन् 1960मा अफ्रिकाका धेरै राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएका थिए। त्यस भएर त्यस वर्षलाई संयुक्त राष्ट्रसङ्घले अफ्रिका वर्ष भनेको छ। अफ्रिका वर्ष भनेर कुन वर्षलाई कहिले चिनिन्छ भन्यो भने सन् 1960लाई। अनि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले लिएको थियो? मैले भनिहालेँ 1955 डिसेम्बर 14मा लिएको थियो। संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवेदन दिँदा नेपालले कुन लिपिको प्रयोग गरेको थियो? सूचना भएको छ, सरी, रञ्जना लिपि हो। रञ्जना लिपि नेवारी भाषाको लिपि हो, नेवारहरूको। संयुक्त राष्ट्रसङ्घले सदस्यताका लागि आवेदन दिँदा नेवारी भाषामा आवेदन दिएको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो? इन्डोनेसिया। इन्डोनेसियाले आफ्नो विवाद मलेसियासँग, इन्डोनेसियाको विवाद मलेसियासँग पर्यो तत्कालीन त्यतिखेर भने त्यतिखेर मलेसिया अस्थायी सुरक्षा परिषदमा अस्थायी सदस्यको रूपमा रहेको थियो। त्यही भएर त्यतिखेर संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यागेको थियो मलेसियासँग विवाद परेको हुनाले। अनि संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता हटाइएको ताइवान हो। यो ताइवानलाई किन हटाइएको भने यो ताइवानलाई स्वतन्त्र मुलुक मानिएन, त्यही भएर हो। चीनले आफ्नो क्षेत्रभित्र, आफ्नो देशभित्र पर्छ, यो आफ्नो देशको एउटा क्षेत्र हो ताइवान भनेर दाबी गरिराखेको छ। त्यही विवादका कारणले यसलाई ताइवानलाई स्वतन्त्र मुलुक नमानी हटाइएको हो संयुक्त राष्ट्रसङ्घबाट। त्यसै संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली प्रतिनिधिमण्डलका नेता को हुन्? श्री चुडा प्रसाद शर्मा। पहिलो प्रतिनिधिमण्डलका नेता भनेर चुडा प्रसाद शर्मा। अनि यो पहिलो स्थायी प्रतिनिधि फेरि ऋषिकेश शाह हुन्। यसमा पनि अलिकति कन्फ्युज भइन्छ। प्रतिनिधिमण्डलका नेता यो के भन्छ श्री चुडा प्रसाद शर्मा अनि स्थायी प्रतिनिधि ऋषिकेश शाह, यसमा पनि ख्याल गर्नुहोला। त्यस्तै संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा छन्? प्रमुख अङ्गहरू 6वटा रहेका छन्। ती अङ्गहरू महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद अनि अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय, यसो 6वटा रहेका छन्। त्यस्तै सुरक्षा परिषदमा जम्मा कतिवटा सदस्य रहने गर्दछन्? सुरक्षा परिषदमा जम्मा 15वटा सदस्यहरू रहने गर्दछन्। अनि सुरक्षा परिषदमा जम्मा कतिवटा स्थायी सदस्यहरू हुन्छन्? स्थायी सदस्यहरू 5वटा हुन्छन्, जो रुस, चीन, अमेरिका, फ्रान्स, बेलायत रहेका छन्। र अस्थायी सदस्यहरू 10वटा रहने गर्छन्। तिनको कार्यकाल 2 वर्षको रहने गर्दछ। सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रलाई प्राप्त हुने विशेष अधिकार के हो? यो स्थायी सदस्यहरूलाई मात्रै प्राप्त हुन्छ। स्थायी सदस्यहरू 5 राष्ट्रहरू रहेका छन् स्थायी सदस्य, तिनीहरूलाई भिटो पावरको अधिकार रहने गर्छ। भिटो पावर भनेको के हो भने यो कुनै पनि विषयवस्तुमा महासभाले प्रस्ताव गरेको कुनै पनि विषयवस्तुमा पारित गर्दाखेरि भिटो पावर प्रयोग गरेर यी 5 सदस्यमध्ये कुनैले पनि भिटो पावर प्रयोग गरेर त्यसलाई विफल बनाउन सक्छ, त्यसलाई पारित नहुन असहमति जनाउन पाउँछ। त्यो भनेको भिटो पावर हो। एउटा स्थायी सदस्यहरू, सुरक्षा परिषदका स्थायी सदस्यहरू 5वटा छन्, तिनीमध्ये एउटाले पनि भिटो पावर लगायो भने त्यो कुरा त्यहाँबाट पारित हुँदैन। योभन्दा अगाडि नेपालले संयुक्त राष्ट्रसङ्घको लागि सदस्यताको लागि आवेदन दिँदाखेरि सबैबाट पारित भइसकेको थियो, तर रुस नेपालसँग रुष्ट थियो। रुसले सहमति नजनाएपछि, भिटो पावर प्रयोग गरेपछि नेपाल पहिला सदस्य बन्न सकेको थिएन। त्यसपछि 1955मा पछि बनेको थियो, त्यो स्मरण राखौँ। र अहिलेको समकालीन स्थितिमा युक्रेन र रुसको लडाइँ परिराखेको छ। यो रुसले युक्रेनमाथि हमला गरिराख्दाखेरि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले केही पनि गर्न सकेको छैन, किनभने रुस विरुद्ध कुनै पनि निर्णय गरियो भने त्यसको विरुद्ध रुसले भिटो पावर प्रयोग गरिहाल्छ। त्यही भएर केही पनि गर्न सकिरहेको छैन संयुक्त राष्ट्रसङ्घले। यो पनि समसामयिक महत्त्वपूर्ण विषय हो र सबैलाई जिज्ञासा लागिराखेको विषय पनि हो। अनि युएनओको सुरक्षा परिषदमा सबभन्दा पहिले भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? युएनओको सुरक्षा परिषदमा भिटो पावर प्रयोग गर्ने पहिलो राष्ट्र बेलायत हो। त्यस्तै सुरक्षा परिषदमा सबैभन्दा धेरै पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र रुस हो। यो दोहोरो भिटो पावर पनि प्रयोग गरेको थियो रुसले। सुरक्षा परिषदमा कतिवटा अस्थायी सदस्य रहन्छन्? 10वटा। अनि महत्त्वपूर्ण विषयको निर्णय गर्दा 5 स्थायी सदस्यको सकारात्मक मतसहित कति सदस्य राष्ट्रको मत आवश्यक पर्छ? 9वटा। 9वटा अस्थायी सदस्यहरूको मत पनि आवश्यक पर्दछ। 10वटा हुन्छन् अस्थायी सुरक्षा परिषदका सदस्यहरू, तिनीमध्ये 9वटा र स्थायी 5वटाको सहमति भएपछि त्यो प्रस्ताव पारित हुन्छ। त्यस्तै सुरक्षा परिषदका 10 स्थायी सदस्यहरू कति वर्षका लागि महासभाको 2/3 बहुमतद्वारा निर्वाचित हुन्छन्? 2 वर्षका लागि। अनि संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका सभा भनेर कुन अङ्गलाई चिनिन्छ? महासभालाई। महासभामा प्रत्येक सदस्य राष्ट्रले कति कतिजना प्रतिनिधि पठाउन सक्ने व्यवस्था छ? 5 जना। महासभामा एक राष्ट्रका कतिजना प्रतिनिधि सदस्यले मतदानमा सहभागी हुन पाउँछन्? एकजनाले। 5 जना सहभागी महासभामा 5 जना एउटा राष्ट्रबाट सहभागी हुन पाए तापनि एकजनाले मात्र त्यहाँ निर्वाचन गर्न पाउने गर्दछन्, मतदान गर्न पाउँछन्। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहन्छन्? आर्थिक तथा सामाजिक परिषदमा 54 जना सदस्यहरू रहने गर्दछन्। संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्गमध्ये सबैभन्दा धेरै सदस्य रहने अङ्ग यो 54 जना संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद हो। अनि आर्थिक तथा सामाजिक परिषदका सदस्य कति वर्षका लागि निर्वाचित हुन्छन्? 3 वर्षका लागि निर्वाचित हुन्छन्। अनि आर्थिक तथा सामाजिक परिषदका 1/3 सदस्यहरूको पदावधि कति वर्षमा समाप्त हुन्छ? प्रत्येक वर्ष। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग सहरमा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने गर्छन्? अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू रहने गर्दछन्, रहने व्यवस्था छ। अन्तर्राष्ट्रिय न्यायालयमा एकपटकमा एउटा मुलुकबाट बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? एकपटकमा एकजना मात्र रहने व्यवस्था छ, आउन पाउने। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति वर्ष हुन्छ? 9 वर्ष। अन्तर्राष्ट्रिय न्यायालयमा प्रत्येक 3 वर्षमा कतिजना न्यायाधीश पदमुक्त हुन्छन्? 5 जना। 5 जना न्यायाधीश प्रत्येक वर्ष पदमुक्त हुन्छन्। एकपटकमा युएनओको महासचिव भएको एकपटक युएनओको महासचिव भएको व्यक्ति पुनः कतिपटक महासचिव बन्न पाउने व्यवस्था छ? पुनः एकपटक एक कार्यकाल थप्न पाउँदछ। युएनओको प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय। युएनओको सचिवालयको प्रमुख को हुन्छ? महासचिव। युएनओको प्रथम महासचिव को हुन्? महासचिव भएछ। युएनओको प्रथम महासचिव एन्टोनियो गुटेरस, यिनी पोर्चुगलका थिए। युएनओमा हालसम्म कतिजना महासचिव भइसकेका छन्? 9 जना। जहाज हो साथीहरू, जातज भएछ। जहाज दुर्घटनामा परी मृत्यु भएका युएनओका महासचिव को हुन्? ड्याग ह्यामरसोल्ड हुन्। जहाज दुर्घटनामा परी मृत्यु हुने महासचिव एकजना मात्रै छन्, तिनी हुन् ड्याग ह्यामरसोल्ड। अनि जहाज दुर्घटनामा परी मृत्यु भएका युएनओका महासचिव को हुन्? ड्याग ह्यामरसोल्ड, डबल भएछ यो। संयुक्त राष्ट्रसङ्घको वडापत्रमा कति धारा रहेका छन्? 111वटा। युएनओको कार्यविहीन अङ्ग कुन हो? जिम्मा जवानी परिषद। यो जिम्मा जवानी परिषद अङ्ग किन कार्यविहीन भएको हो भने यसले आफ्नो कामहरू सम्पूर्ण सकाइसकेको छ, यो जिम्मा जवानी बस्नु पर्दैन, त्यही भएर हो। युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो? आइएलओ। अनि नेपालले सदस्यता प्राप्त गरेको पहिलो विशिष्टीकृत संस्था कुन हो? एफएओ। युएनओको पहिलो विशिष्टीकृत संस्था आइएलओ हो भने पहिलो नेपालले सदस्यता लिएको एफएओ हो। यो पनि झुक्क्याउन सक्ने प्रश्न हो, यसमा थोरै ख्याल गर्नुहोला। त्यस्तै नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा तत्कालीन प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य। टङ्कप्रसाद आचार्य थिए। संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा धेरै आर्थिक योगदान गर्ने राष्ट्र कुन हो? अमेरिका। अनि संयुक्त राष्ट्रसङ्घको बजेटमा न्यूनतम हिस्सा बेहोर्ने राष्ट्रले कति बेहोर्नुपर्छ? 0.002%। न्यूनतम हिस्सा बेहोर्ने राष्ट्रले 0.002% बेहोर्नु पर्दछ। नेपालबाट संयुक्त राष्ट्रसङ्घको सदस्यताको प्रस्ताव लिएर जाने व्यक्ति को हुन्? प्रस्ताव लिएर जाने व्यक्ति पद्मबहादुर छेत्री हुन्। अनि संयुक्त राष्ट्रसङ्घको स्थापना संयुक्त राष्ट्रसङ्घको कुन धारा अनुसार भएको हो? संयुक्त राष्ट्रसङ्घको धारा 110 अनुसार। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? 1945 जुन 26मा। 1945 जुन 26मा हस्ताक्षर भयो यसको बडापत्रमा। त्यसपछि 1945 अक्टोबर 24मा यसको स्थापना भयो। एसिया महादेशबाट युएनओको महासचिव बन्ने प्रथम व्यक्ति को हुन्? उथान्त। यिनी उथान्त नेपाल भ्रमण गर्ने प्रथम महासचिव पनि हुन्। महासचिवलाई अझ अधिकार दिनुपर्छ भन्ने प्रस्ताव लैजाने महासचिव को हुन्? उथान्त। नेपाल भ्रमण गर्ने प्रथम महासचिव उथान्त हुन्। नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सर्वप्रथम कुन देशमा सहभागिता जनाएको थियो? लेबनानमा। नाटोको स्थापना कहिले भएको थियो? 1949मा। नाटो उत्तर एटलान्टिक सहयोग सङ्गठन हो यो। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार पुरस्कारको स्थापना कहिले भएको थियो? सन् 1966मा। संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित कुन कार्यालय नेपालमा छ? शान्ति तथा निशस्त्रीकरण सम्बन्धी एसियाली क्षेत्रीय केन्द्र नेपालमा रहेको छ संयुक्त राष्ट्रसङ्घ सम्बन्धित यो कार्यालय। अनि कुनै पनि महत्त्वपूर्ण विषयको निर्णय महासभाले कुन आधारमा लिन्छ? यो 2/3 बहुमतको आधारमा। अनि कस्तो अवस्थामा भिटो प्रयोग भएको मानिँदैन? कुनै पनि स्थायी सुरक्षा परिषदको स्थायी सदस्य देश परिषदको कारबाहीमा अनुपस्थित भएको केसमा यो भिटो पावर प्रयोग भएको मानिँदैन। सर्वप्रथम दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। सर्वप्रथम दोहोरो भिटो प्रयोग गर्ने रुस।
संयुक्त राष्ट्रसङ्घको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ? यो सेप्टेम्बरदेखि आर्थिक वर्ष सुरु हुन्छ संयुक्त राष्ट्रसङ्घको। नेपालमा पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घीय दिवस कहिले मनाइएको थियो? 1956 अक्टोबर 24मा। संयुक्त राष्ट्रसङ्घका महासचिवको पदावधि कति वर्षको रहन्छ? 5 वर्ष। 5 वर्षको रहन्छ र एक कार्यकाल थप गर्न पनि सकिन्छ। महासचिवको नियुक्ति कसले गर्छ? सुरक्षा परिषदको सिफारिसमा महासभाले। सुरक्षा परिषद 15 जना हुन्छन्, तिनीहरूको सिफारिसमा। र अर्को कुरा, स्थायी सदस्यहरूबाट महासचिव बन्न पाउँदैनन्, त्यो पनि व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले कुन अङ्गको बैठकमा भाग लिन पाउँदैनन्? महासचिवले अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा भाग लिन पाउँदैनन्। संयुक्त राष्ट्रसङ्घको महासभाकी पहिलो अध्यक्ष को हुन्? विजयालक्ष्मी पण्डित। यिनी इन्डियाकी हुन्, भारतकी हुन्, एसियाकी। संयुक्त राष्ट्रसङ्घको महासभाकी पहिलो अध्यक्ष विजयालक्ष्मी पण्डितले कुन अधिवेशनको अध्यक्षता गरेकी थिइन्? आठौँ। यो आठौँ अधिवेशन सन् 1953मा भएको थियो। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिले गरिएको हो? सन् 1998मा। नेपालले संयुक्त राष्ट्रसङ्घका लागि कहिलेदेखि स्थायी सदस्य पठाउन सुरु गरेको हो? 1959मा देखि। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो सम्मेलन कुन हो? पृथ्वी सम्मेलन। यो पृथ्वी सम्मेलन कुन देशमा र कहिले भएको थियो? यो सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा भएको थियो। यो के भन्छ, वातावरणसँग सम्बन्धित थियो। अनि एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? डाक्टर बुत्रोस बुत्रोस घली। यिनी अफ्रिकी राष्ट्रपति हुन्। अनि क्विट रिभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? कोफी अन्ना। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन कहिले दियो? सन् 1949 हो साथीहरू, 49 डिसेम्बर 10 हो, 94 भएछ, सरी। अनि संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको मानव अधिकार विश्वव्यापी घोषणापत्रमा जम्मा कति धारा छन्? 30वटा। अनि संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकार घोषणापत्र कहिले जारी गरियो? 1948 डिसेम्बर 10मा। संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गर्ने व्यक्ति को हुन्? आर्किवाल्ड म्याकलिस। यिनी अमेरिकी कवि हुन्। संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियोग कुन ठाउँमा रहेको छ? न्युयोर्क अमेरिका र जेनेभा स्विजरल्यान्डमा। नेपाल सर्वप्रथम कतिौँ महासभामा सहभागी भयो? 11औँ, सन् 1956मा। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19। संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्न सुझाव दिने व्यक्ति को हुन् र कहिले दिएका थिए? एफडी रुजवेल्ट 1 जनवरी 1942मा दिएका थिए। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले कहिले संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गरेका थिए? 1960मा, सन् 1960मा। संयुक्त राष्ट्र सङ्घले सन् 1997देखि 2006सम्मलाई कुन दशकका रूपमा मान्यो? संयुक्त राष्ट्रसङ्घीय गरिबी निवारण दशक। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24मा। अनि संयुक्त राष्ट्रसङ्घको प्रथम महाधिवेशन कहाँ सम्पन्न भएको थियो? सान फ्रान्सिस्कोमा। अनि युएनओको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ? प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि सुरु हुन्छ युएनओको महासभाको बैठक।
Thank you साथीहरू, अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।